तथा सरसफाइ क्षेत्रको महत्त्वपूर्ण प्रगतिलाई दिगो प्रभावमा रूपान्तरण गर्न Prime Ministerial Commitment National Transformation in and through Water, Sanitation and Hygiene विषयक प्रतिबद्धतामा नेपालको तर्फबाट हस्ताक्षर गर्न खानेपानी मन्त्रालयलाई स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। त्यस्तै प्रकारले बाँके जिल्ला डुडुवा गाउँपालिका बस्ने अकुब अहमदको परिवारलाई 5 लाख रुपियाँ क्षतिपूर्ति बापत आर्थिक सहायता उपलब्ध गराउने पनि निर्णय भएको छ। कृषि व्यवस्था, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गतको दुईटा निर्णयहरू छ। क, सहकारी संस्थाहरूको कर्जा असुली सम्बन्धी मुद्दाको सुरु कारवाही र किनारा गर्न सर्वोच्च अदालतका उपसचिव श्री कृतिबहादुर बस्नेत अध्यक्ष रहनुभएको र श्री बसन्तराज पुरी धनकुटा र श्री गोविन्द शर्मा गैरे तनहुँ सदस्य रहेको कर्जा असुली न्यायाधिकरण गठन गर्ने पनि निर्णय भएको छ। ख, कर्जा असुली न्यायाधिकरणको आर्थिक वर्ष 81-82 का लागि आवश्यक अधिकृत स्तरका 3 पदको अस्थायी दरबन्दी स्वीकृत गर्ने पनि निर्णय भएको छ। त्यस्तै आठौँ निर्णय छ रक्षा मन्त्रालयसँग जोडिएको नेपाली सेनाका एकजना सहायक रथीलाई उपरथी पद दर्जामा बढुवा गर्ने पनि निर्णय भएको छ। त्यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग चाहिँ जोडिएको एउटा निर्णय छ। फ्रान्सको पेरिसमा आयोजना हुने 47th session of the World Heritage कमिटीमा सहभागी हुन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री बद्रीप्रसाद पाण्डेलाई स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको रिक्त कार्यकारी निर्देशक पदमा श्री राम शरण पुडासैनी काठमाडौँलाई नियुक्ति गर्ने पनि निर्णय भएको छ। उहाँ यसभन्दा अगाडि अर्थ मन्त्रालयको सचिव हुनुहुन्थ्यो। प्रत्येक वर्ष असोज 15 गतेको दिनलाई राष्ट्रिय चलचित्र दिवसको रूपमा मनाइने सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावलाई पनि मन्त्रालयले स्वीकृत गरेको छ।
ButwalToday.com। साझा विचार, ताजा समाचार।